सरकारको तहमा एउटा घटीमा एउटा पूर्ण स्वामित्वको ब्याङ्क हुनुपर्छ हामीले भनिरहँदा पूर्ण स्वामित्व नभए पनि कम्पनी कानुनले दिने अधिकार क्षेत्रभित्रको अथवा त्यसले दिने स्पेसभित्रको अधिकतम सरकारी सेयर भएको ब्याङ्कको रूपमा यसलाई राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। कुनै बेला सबै ब्याङ्कलाई त्यो खौरे चाहिँ, दारी खौरे चाहिँ अथवा कपाल खौरे चाहिँ सबै खौरेर निजीकरणै गर्नुपर्छ भन्ने धारणा यति प्रबल थियो कि त्यो बेला यो दुईटा ब्याङ्कलाई बचाउन मलाई राष्ट्र ब्याङ्कको गभर्नर हुँदाखेरि धेरै कठिन भएको थियो। त मैले भने कुनै पनि शर्तमा राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी ब्याङ्क रहन्छ। भोलि कम्पनी कानुनको आधारबाट हामीले आइपिओमा जानुपर्ने त्यो एउटा खण्ड होला, त्यसलाई हामी हेरौँला, तर यो सरकारी ब्याङ्क रहन्छ मूलत। नेपाल ब्याङ्क सुरुमा हामीले हाम्रो माइनोरिटी सेयरमा आएकै हौँ, तर पछि त्यसलाई सुधार गर्नलाई मेजोरिटी सेयरमा लगेको हौँ। परिस्थिति पर्दाखेरि हामीले सरकारी स्तरका ब्याङ्कहरूमध्ये केही ब्याङ्कहरूलाई हामी निजी क्षेत्रसँग पनि बढी सहकार्य गर्न तयार हुन्छौँ भनिएकै कुरा थियो। आजपर्यन्त हामी त्यसैमा छौँ। र अर्को एउटा सरकारी विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा गाभ्नलाई मेरो कार्यकालभरि मलाई धौधौनी भयो, निकै धौधौनी भयो। 5-6 वर्षको प्रयासपछि पछिल्लो चरणमा त्यो गाभिएर आएको छ।
मुनाफा वृद्धि भई अहिले 5 अरब 32 करोड मुनाफा आर्जन गरेर हामी सकल गरेका छौँ। यसै गरी ब्याङ्कको आधार दर अघिल्लो आर्थिक वर्ष हाम्रो 6.20% रहेकोमा अहिले हाम्रो 5.50 पुगेको छ। त्यस्तै हाम्रो पुँजी कोष अनुपात पनि हाम्रो 11.22बाट अहिले बढेर 13.20% पुगेको छ। स्प्रेड रेट 4.95%बाट घटेर अहिले 4.46% रहेको स्थितिहरू छ। त्यसो भएको हुनाले अहिले हाम्रो सिसिडी रेसियो जुन कर्जा निक्षेप र पुँजी अनुपात जुन छ त्यो 72.78 रहेको स्थितिहरू छन्।